ल यहाँ दिदीहरूले कस्तो मजाले झाडु फाल्दै हुनुहुन्छ। ओहो, ल दर्शक पनि हेर्न सक्नुहुन्छ है, यति मजाले घाँसहरू उखाल्दै हुनुहुन्छ। ल रमाइलो। यसरी चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ है दर्शकवृन्द। ल हेलो सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। आज म फेरि यहाँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने ठाउँमा आइसकेको छु। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाता दिदीहरू धमाधम यहाँ भव्य श्रमदान गर्दै हुनुहुन्छ। आज 2082 सालको 6 ज्येष्ठ को आज फोर्थ डे, आज चौथो दिन चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदान हुँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ धमाधम हुँदैछ। यहाँ हिजो यहाँसम्म गरिसक्नु भएको थियो, आज चाहिँ लगभग सक्नुहुन्छ होला कि यो निकै ठुलै छ होइन एरिया हुँदैछ। यहाँ हेरौँ आज चाहिँ लगभग सक्नै हुन्छ होला। त्यसो भए आज फार्नु चाहिँ यसो छ है। यता हाम्रो दिदीहरू झाडुहरू गर्दै हुनुहुन्छ।
ए खोलै रहेछ यो त।
खोलाई जस्तो होइन, केही बनाएर छोड्यो भने त झनै राम्रो हुन्छ क्या यहाँको है।
हजुर। पानी बगिरहने के?
पानी बगिरहने
तर हिउँदमा चाहिँ के हुन्छ नि?
हुन्छ।
कस्तो राम्रो है।
नमस्ते, म चाहिँ यो हिलो दल्न आएको क्या रहर लागेर।
दल्दै आउनुभएको?
कति मेरो साथीहरूले भन्छ नाचेको देख्यो भने नाची नाची मासु भात खानु पनि खप्परमै लेखेर आएको रहेछ भन्छ कति साथीहरूले है।
हजुर। ए साथीहरूले त्यसो भन्छ है?
मेरै भिडियो तानी तानी फेसबुकमा हालेर अब रहर लागेर त हो कि करले हो हामीलाई होइन, हामीले त आफ्नो ठाउँ बनाउनु भनेर
खप्परमै लेखेर आएको
हजुर।
सबै साथ हातैमालो गरेर अगाडि बढे देश पनि बन्छ, धरान राम्रो हुन्छ होइन।
हजुर।
अब धरान त्यसै राम्रो, अहिले त झन् मेरो साहबले गर्दाखेरि त धरान त अब धरान भइगयो नि होइन।
अँ
धरान नाम लिनु बित्तिकै मेरो साहबको नाम जोडिन्छ त्यहाँनिर, कति राम्रो।
अँ
अनि त्यही भएर हामीलाई चाहिँ कति बेला उज्यालो हुन्छ, कति बेला त्यो जाने टाइम हुन्छ हिलो दल्न जानुको लागि भनेर हामीले चाहिँ यसरी हिलो दल्यो है।
अँ
अनि हिलो दल्नु आयो, हिलो दलेर गयो, काम छैन हाम्रो न, हिलो त दल्ने हो।
अँ
अनि अब पछि हामी चाहिँ अब जो जो भन्नुहुन्छ उहाँहरू पनि यो ठाउँमा आएर होइन यसो विश्राम गर्नु, मिठो मिठो कुरा गर्नु, कोही कोही सोल्टी सोल्टिनी भेट होला, कोही कोही छुटेकोहरू त्यो भेट होला होइन।
अँ बुढेसकालमा।
बुढेसकालमा सबैजना आएर चाहिँ एकदम यहाँनिर चाहिँ आफ्नो मनको कुराहरू बिसाउने ठाउँ बनाउनुको लागि चाहिँ हामी हिलो दल्दैछौँ, त्यही हो। अरू त भन्नु आउँदैन मलाई, के भन्नु अरे क्या।
हिलो दलेकै हो। के छ अनि मेयर साहब आइकनको धरानको परिवर्तन अथवा पहिले कस्तो थियो अहिले कस्तो भयो लाग्छ तपाईँलाई?
पहिला र अहिलेमा त धेरै फरक छ नि, आकाश पातालकै फरक छ नि। अब पहिला धरान भन्दाखेरि अब पहिला धरान धरानै थियो होइन, धरान भन्नु बित्तिकै अरूले भन्थ्यो वाउ कस्तो राम्रो ठाउँ।
हजुर।
तर अहिले मेयर साहब आइकन चाहिँ धरानलाई त झन् होइन सारा संसार वर्ल्ड नै चिनिराखेको छ।
हजुर।
अब मेयर साहब जोडिनु भएपछि त झन् मेयर साहबले गर्दा धरान सबै ठाउँ जहाँ जहाँ अब कसैलाई आपद विपद परेको ठाउँमा होइन, भत्केको घर उयो के अरे घर जोगाउनुदेखि लिएर खोला बाढी नाला खेती होइन, खेती गर्नेलाई कुलोदेखि लिएर हरेक ठाउँ ठाउँमा जोगाइरहेछ। तर त्यो गरेको कामलाई पनि कतिले चाहिँ अब होइन नबुझेर त्यो श्रमदान हो र त्यो हरेक कुराहरू अभियोग लगाइरहेको हुन्छ होइन त्यो।
भ्रमदान भनिरहेछ।
तर त्यो चाहिँ नगरे होइन, जसलाई मन पर्दैन त्यो कुरा किन अगाडि बढाउनु, किन अगाडि भन्नु जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई मन पर्दैन ठिकै छ होइन, मनपर्छ त त्यो कुरा निकाल्नु मन नपर्नेले चाहिँ ब्याड कमेन्टहरू नगरिदिनु होला। म चाहिँ भन्छु यही हो सबैजनाले होइन। मेयर साहबले अरू ठाउँलाई गरेको छैन नि त, आफ्नै ठाउँ हो धरान हो होइन, आफ्नै देश बनाउने भनेर चाहिँ अगाडि लागि परिरहेछ। त्यही भएर चाहिँ अब धेरै फरक छ नि अब अहिले त धरान त धरानै अब होइन नाम मलाई चाहिँ लाग्छ धरान चाहिँ एकदमै पछि अब हुन्छ नि लन्डनै हुन्छ।
हजुर।
अब 84 पछाडि पनि मेयर साहब आउनुभयो भने चाहिँ यो धरान होइन जस धेरै एकदमै त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ जस्तो लाग्छ होइन, हुन्छ, यो चाहिँ स्योर हो।
प्यारिसै होला।
अहिले तपाईँले 84 पछि भन्नुभयो होइन, अब अरू दल जो छ नि होइन, राजनीतिक दल पार्टीका नेताहरूले चाहिँ 84 पछि त मेयरहरूको सामपाङ कहाँ आउँछ र भन्ने खालको कुरा गर्छन्, के लाग्छ तपाईँलाई?
हजुर हजुर आउनै पर्छ त्यो चाहिँ स्योर 100%, म चाहिँ 100% भन्छु होइन। यसमा चाहिँ 84 पछि पनि मेयर सबै आउनुपर्छ यो ठाउँमा चाहिँ।
84सम्म मात्रै हो, त्यस पछाडि त फेरि दलहरू गर्दै आउँछ भन्छन्।
अब
पर्छ भन्ने त तपाईँको चाहना, तर आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ, अभियसली आउनुहुन्छ, उहाँ चाहिँ आउनै हुन्छ होइन, आउनु पनि पर्छ, आउनै हुन्छ, देखाउनु पर्छ तिनीहरूलाई होइन।
हजुर हजुर हजुर। अह अह। जनताले फेरि के छ उहाँलाई जिताउँछन्?
जिताउँछ नि, जिताइहाल्छ नि अब होइन, जिताउनु पर्यो नि त।
हजुर हजुर।
अब उहाँले त्यो यति यहाँ मेयर साहब भएर अब हामीले त साँच्ची भन्नुपर्दाखेरि योभन्दा अगाडिको मेयर साहबहरू त हामीले कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो होइन, हामीले अब देखिँदैन थियो।
अह। हजुर।
अहिलेको हाम्रो त अब यहाँको त हाम्रो धरानको त अब उहाँ मेयर साहब त किङ हो नि त, राजा हो।
अह।
हामी त अब हामी सँगसँगै काम गर्नुहुन्छ, हेर्नु कति बिचरा कति माया लाग्दो गरी अब उहाँले न उसलाई भोक हुन्छ न तिर्खा न घाम न प्यास होइन, त्यसरी लडिरहनु भएको छ, काम गरिरहनु भएको छ, देशको लागि आफ्नो ठाउँको लागि बनाउनुको लागि त्यसरी काम गरिरहेछ।
अह।
तर किन अरू चाहिँ होइन खुट्टा तान्ने, यो गर्ने त्यो गर्ने त्यो भन्ने होइन क्या, तर आउनै पर्छ। म चाहिँ भन्छु 84 पछाडि आउनुहुन्छ, आउनै पर्छ।
अह।
सारा जनताहरू नेपाली सबै देश विदेशबाट सबैले सहयोग गरिदिनु होला, उहाँलाई हेल्प गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबैजना मेयर साहबकै साथ रहनुपर्छ, त्यही हो भन्छु म चाहिँ।
तपाईँको नाम पनि भन्नु।
मेरो आस्था राई हो, धरान 15बाट हो म चाहिँ। हस् नमस्ते।
धन्यवाद।
धन्यवाद। ल दर्शकवृन्द, यहाँ हाम्रो श्रमदाताबाट केही कुराकानी थोरै गरिसकेका छौँ र यहाँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको धमाधम भव्य श्रमदान हुँदैछ है। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यसो श्रमदान हुँदैछ है।
लागिरहने क्या, सबैजनाको देख्दाखेरि आउनु मन लाग्ने होइन, तर पनि अब आउनु सकिनँ एक्लै भएको कारणले गर्दा।
हजुर। अह।
आज चाहिँ अब मान्छे आउनुभन्दा अगाडि नै दोकान बन्द गरेर छिटो छिटो यता आएको।
ए। अह। ओहो।
श्रम गर्न
हजुर,
जस तपाईँहरूको पनि ठुलो साथ छ है यो अभियानमा, यो ज्येष्ठ नागरिक पार्क निर्माणमा।
गर्नु पर्यो नि, दोकानको लागि पनि धेरै प्लस पोइन्ट हो नि त यता।
अह। हो नि त।
अब यता पार्क बनेपछि त अब दोकानहरूतिर पनि अब आउनुहुन्छ होला ज्येष्ठ नागरिकहरू भनौँ या अब अरू मान्छेहरू होइन, आइसकेपछि अब हाम्रो पसललाई पनि धेरै राम्रो हुन्छ।
अह। हजुर। अह। अह। हो नि।
त्यो कारणले गर्दा अब हामीले गर्नुपर्छ क्या सबजना भएर चाहिँ।
हुन पनि यो ठाउँ त यत्तिकै थिएछ होइन, झाडी थिएछ मात्रै, केही थिएन रहेछ, यसको उपयोगै भएको थिएन रहेछ नि त।
हजुर हजुर, उपयोगै भएको थिएन यो त।
यो त सबै अहिले नै सरकारी जग्गै हो नि यो।
हजुर, सरकारी हो यो चाहिँ।
पहिले यता जस्तो गरा गराहरू बनाएको छ देखिन्छ, यहाँ के हुन्थ्यो पहिले?
यहाँ चाहिँ पहिला यो पार्कहरू बनिनुभन्दा अगाडि, ट्रस्टहरू लाउनुभन्दा अगाडि चाहिँ सिमसाक बारी थियो क्या।
सिमखेत?
यहाँ हाम्रो अब टोलको मान्छेहरूले होइन सिमसाक बारी खेती गर्थ्यो, अनि त्यसकै गरा गरा थियो,
ए। अह। हजुर। ए, व्यक्तिगत रूपमा चाहिँ थिएन?
व्यक्तिगत रूपमै थियो क्या यो।
ए, भोग चलन गर्ने,
हजुर, त्यस्तो भोग चलन चाहिँ मलाई थाहा भएन यो त।
मतलब उहाँहरूले खेती गर्नुहुन्थ्यो?
हजुर, खेती गर्नुहुन्थ्यो।
ए, अहिले उहाँहरू के रिसाउनु भएको छ कि क्या हो यता?
अब उहाँहरूको दोकान पनि छ नि त, दोकान पनि छ क्या।
ए, दोकानै भएको।
हजुर, दोकान भएको कारणले अब खुसी होला नि त सबैजना, खुसी नै छ, कसैलाई त्यस्तो नराम्रो पार्नु भएको छैन।
अह। अह। ए ल, हजुर। छैन होइन, व्यापार राम्रै छ होइन?
हजुर, ठिकै छ।
ठिकै छ।
अब यो पार्क बनेपछि चाहिँ अब तल्लो दोकानहरूलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेन कुरा चाहिँ त्यो हो क्या।
हो। अह।
त्योभन्दा अगाडि चाहिँ माथि माथि मान्छे आइदिने, तलतिर दोकान नदेख्ने, सबै अब मान्छे धेरै भएर छेकिने, अनि तलको दोकानहरू छेकिन्थ्यो।
अह। माथि नै अल्झिहाल्ने। अह।
सुरुमै आउने रहेछ।
हो।
हजुर, त्यो हुन्थ्यो क्या। अनि हाम्रो अब 4-5वटा दोकान चाहिँ अब धेरै उयस पछाडि थियो।
अह। अह।
मान्छे अब बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ अब मान्छे ओभर धेरै गएको देख्ने, तर अब आउँदै आउँदाखेरि बिचमा पहाडको पसलहरू चाहिँ हजुरले पनि देख्नु भएको छ नि, कति खुल्ला हुन्छ, शनिबार पनि खुल्ला।
ओ, छेकिने। हो हो। अह।
अनि त्यो कारणले चाहिँ अब राम्रो सबै समान रूपमा चाहिँ हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
अह, ल हुन्छ।
हजुर।
धन्यवाद बहिनीलाई। यहाँ चाहिँ धमाधम हुँदैछ दर्शक। फेरि उता चाहिँ कता नम्बर पनि धमाधम हुँदैछ। खाँदै खाँदै हाम्रो श्रमदाता दिदीहरू। दर्शकवृन्द, यहाँ धमाधम श्रमदान हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। उता जान्छु र।
भन्नु के छ मलाई थाहा हुँदैन, तर बुझ्ने जुनसुकै पार्टीको नेता कार्यकर्तालाई थाहा हुन्छ।
जनतालाई जनताले यसरी बुढापाका त्यस्तो कुरा होइन। जनता आफै खुसी भएर हामी भविष्यमा आएर।
यसरी हुँदैछ है दर्शकवृन्द श्रमदान। आज चौथो दिन हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदान यसरी हुँदैछ। यसरी लाइन लागेर चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ यो लगभग पल्लो छेउदेखि अल्लो छेउ नै ल्याएर फाँडिसक्नु भएको छ। यहाँ साफसफाइ भइसकेको छ, लगभग अब त अन्तिम चरणमै होला यसरी छ। अब साफसफाइ पछि चाहिँ यहाँ हाम्रो गोपाल दाईले कस्तो के डिजाइन बनाउनुहुन्छ होइन, त्यो बारे चाहिँ अहिले राम्रो भएको छैन रे। अब यहाँनिर नापनुप गरेपछि चाहिँ हाम्रो गोपाल दाईले बिआरपी निकालेपछि चाहिँ यसको डिजाइन पनि निक्लिन्छ। जस्तो यसरी चाहिँ यतादेखि ल्याएर उता फ्याँक्दै हुनुहुन्छ। यहाँ चाहिँ बाँस काटेर ल्याउनु भयो जस्तो छ। बाँस यसरी। ल यहाँ दिदीहरूले कस्तो मजाले झार उखाल्दै हुनुहुन्छ। ओहो, ल दर्शक पनि हेर्न सक्नुहुन्छ है, यति मजाले घाँसहरू उखाल्दै हुनुहुन्छ। ल रमाइलो। यसरी चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ है दर्शकवृन्द। ल बिचमा चाहिँ साग होला। दिदी त्यो साग चाहिँ के खानु लागि उखाल्नु भएको? ए तपाईँकै हो? सरी सरी सरी, उहाँको आफ्नै पर्सनल साग रहेछ। ए साग सिमसाग रोप्ने घराहरू नै रहेछ दर्शक पनि हेर्न सक्नुहुन्छ। यो घरा घरा नै छ यहाँनिर होइन, सिमसाग रोप्ने नै गर्थेछ पहिला। अहिले चाहिँ अब यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाएपछि चाहिँ बनाउनुको लागि चाहिँ यहाँ फोडफाड सबै फाडिँदैछ। यसरी राम्रो बन्दैछ है दर्शक। यहाँ हाम्रो श्रमदाता दिदीहरू यसरी काट्दै हुनुहुन्छ, झारहरू उखाल्दै हुनुहुन्छ। ल ल
ओहो, झारले त मलाई पनि तान्दो रहेछ।
साह्रो छ नि, कोही कोही त साह्रो होला होइन? ल ल यस्तो राम्ररी हुँदैछ। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ।
यता यसरी आउनु यसरी।
यहाँ यस विष्णु जय श्रमदान भन न।
यस, जय श्रमदान।
आज no Maggi, no chow chow, no chowmein.
छानी chowmein, this is chowmein.
A chowmein हो? अँ veg chowmein, Veg chowmein त नन भेज आउनु बाँकी छ।
Veg chowmein. Non veg अहिले आउनु बाँकी छ।
ल है दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विष्णु लिम्बू माथि टहराको उसको दोकानमा चाहिँ चाउमिन मिठो मिठो पाउँछ, मोमो मिठो मिठो पाउँछ, अरू के के पाउँछ?
खै त टोलीहरू छैन, आउनु होला खानुलाई। अरू थुक्पा, सुकुटी, सेकुवा, हजुर कान्जिब्रो सबै छ।
सबै कान्जिब्रो।
कस्तो मेरो होइन नि, फेरि सुँगुरको होला।
ल है दर्शकबिन हाम्रो विष्णु बहिनीको दोकानमा आइदिनु होला है घुम्नु आउनु हुनेहरू सबै।
अब कसरी गरौँ होला?
के भन्छौ विष्णु? अनि अब यो त आज त यहाँ भेज चाउमिन मात्रै छ।
भेज चाउमिन छ, अब भोलि आउनु नि, नन भेज पाइन्छ। गङ्गाटा शुद्ध मिलेको।
ओके ल विष्णु, ओके ल विष्णु। दर्शकबिन यहाँ फेरि सर्प भेट्नु भएछ है।
त्यतै छ।
खै साँप कहाँ लुक्यो? पछि गयो।
यताभित्र
ल दर्शकबिन यहाँ ढुङ्गा रहेछ होइन, यहाँ साँप फेरि आज नै साँप भेटिएछ दर्शकबिन। हजुर साँप कहाँ ढुङ्गै ढुङ्गा छ कि दर्शकबिन यहाँ, त्यही भएर चाहिँ यो ढुङ्गा बिच हुँदो चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छ होइन, त्यसले गर्दा चाहिँ साँपहरू आउनु पोसिबलै हुन्छ।
यसलाई ढुङ्गा पल्टाउने भाइ।
यहाँ हाम्रो दाइले हेर्दै हुन्छ।
उता गयो, उता गयो।
ल सानो रहेछ हरियो हरियो।
गयो गयो गयो। दर्शकबिन हेर्न सक्नुहुन्छ साँप गयो। ए निकै ठुलो पो रहेछ। हर हर महादेव। ए हर नमार्नु होला हौ, के के हो? ए कहाँ जाने अब? हर हर हेरे। ए हो। ए दर्शकबिन यहाँ साँप थियो, यी जाँदैछ जाँदैछ। ल उसलाई नि डर त लाग्यो होला।
अरू त छैन नि।
मामाले त अघि त्यसलाई पो ढुङ्गा पर लैजा भन्नुभएको रहेछ, पल्टाएर ऊ त्यहाँ भन्दै हुनुहुन्छ।
यस्तो ठाउँ चाहिँ साँप उड्ने सम्भावना धेरै छ है दर्शक।
ए त्यो काम बिगार्ने मामा पो रहेछ त अनि।
यस्तो ठाउँमा यो चाहिँ घरा घरा बनाएको रहेछ, त्यही भएर ल साँप चाहिँ माथि चढेर गयो। यहाँ चाहिँ यस्तो रहेछ है दर्शकबिन, यहाँ सिमसागको खेती रहेछ। यहाँ थोरै ठाउँ चाहिँ अब यहाँ आज सबै टिपेर चाहिँ यहाँ फाँडफुँड गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। ओहो यस्तो छ है।
त्यो
ल यसरी हुँदैछ। यहाँ सिमसाग पनि टिपिसक्नुभयो, जसले रोप्नु भएको। अनि यहाँ अनि झारहरू उखाल्दै हुनुहुन्छ यसरी यसरी हुँदैछ। यता फेरि साँप आयो भन्दै डराउँदै हुनुहुन्छ। यस्तो छ।
नमस्कार। र आज चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा आइपुगेको छु म। र आज चाहिँ विशेष गरी यो पार्क निर्माणको क्रममा चाहिँ जुन श्रमदान भइरहेको छ, यो काम देखिसके पछाडि मेरो छेमा सनबोबा युके स्यान्ड्रसमा हुनुहुन्छ, ब्रिटिस आर्मी नै हुनुहुन्छ उहाँहरूले। खाजोको लागि भनेर यो 12,000 रुपियाँ पठाइदिनु भएको थियो र यो म आज हस्तान्तरण गर्न आइपुगेको छु। उहाँहरूले चाहिँ योभन्दा अगाडि पनि निकै यो अभियानहरूमा, प्रोजेक्टहरूमा सहयोग गर्नुभएको छ। यो श्रम संस्कृति पार्क हामी जब प्रवेश गर्छौँ मूल गेटबाट भित्र छिर्दाखेरिको त्यो पहिलो ढाका बोकेको बाजेको प्रतिमा पनि उहाँहरूले नै स्पोन्सर गर्नुभएको, अरू थुप्रै होइन गर्नुभएको छ।
ए
र यो चाहिँ 12,000 रुपियाँ यो ज्येष्ठ नागरिक पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुमाया
दिदीलाई अलिक क्लोज। विष्णु दिदी, विष्णु दिदी,
माइजू हुनुहुन्छ। म उहाँलाई चाहिँ यो हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो खाजाको लागि मात्रै है यो चाहिँ।
विष्णु दिदी अलिकति क्लोज।
अब केही कुराहरू अब माइजूले पनि भनिदिनु होला।
कुरा भन्दा पनि हामी अब धेरै बोल्दा पनि थोरै बोल्छौँ होइन, काम पो धेरै गर्छौँ।
सिधा।
नमस्कार सबैजना देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई होइन, उहाँले हामीलाई खाजा खाने पैसा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमबाटै होइन। अनि अब अरू धेरै दाताहरू हुनुहुन्छ, उहाँको क्रम जारी छ होइन, उहाँहरूले पनि यसरी पठाउने कुरा गरिराख्नु भएको छ। पठाउनु हामीले एकदमै अनुरोध पनि गर्छौँ, किनभने एकदमै ठुलो पार्क बन्दैछ होइन, एउटा बुढापाका आमा बुवाहरूलाई को लागि। त्यसैले गर्दाखेरि हामी एकदमै अनुरोध गर्छौँ। उहाँ नाम के पो भन्नुभयो?
भक्त राई र लीला राई।
भक्त राई पक्कै पनि हामीभन्दा जुनियर हुनुहुन्छ होला पल्टनमा होइन।
हजुर,
र लीला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनिमा पारालाई आशीर्वाद दिउँ। धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरू सबैमा धन्यवाद व्यक्त गर्दछु। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म सबैमा शुभ दिन, नमस्ते, धन्यवाद।